यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
र हामीले यस कार्यक्रममा हाम्रा कालेबुङका विभिन्न विभागका विभागीय प्रमुखहरूलाई
उहाँहरूलाई।
र म यहाँबाट आजको कार्यक्रममा हाम्रो कर्मचारीको केही मात्रामा पातलो उपस्थिति हामी यहाँ देख्दैछौँ। सायद हुनसक्छ आज बिहान वर्षाको कारणले पनि टाढाबाट आउने हाम्रो कर्मचारीहरूले आफ्नो यात्रा स्थगित गरेको हुनसक्छ र हुनसक्छ उहाँहरू बाटोमा आउँदै पनि हुनुहुन्छ। र कार्यक्रम हामी यसरी अगाडि बढाउँदै लाँदैछौँ र कृपया हाम्रो पूरण भाइ अनि उहाँको टिमले उहाँलाई जो जति पनि यहाँबाट प्रति धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ, धन्यवादी छौँ। यसरी नै हाम्रो 35 नम्बर समष्टि श्री सुमन गुरुङज्यू, उहाँ पनि हाम्रो।
आज 15 तारिक जुन 2025 आइतबारको दिन यस रामकृष्ण रङ्गमञ्चको प्रेक्षागृहमा सम्वर्धना आयोजक समिति पे-ब्याण्ड कर्मचारी जी.टि.ए. कालेबुङको तत्वावधानमा भइरहेको यस सम्वर्धना कार्यक्रम 2025मा हाम्रो तुच्छ निमन्त्रणालाई स्वीकार गर्दै आउनु आफ्नो व्यस्ततालाई टाढा राखी पाल्नुहुने सम्पूर्णमा म यस कार्यक्रम आयोजक समितिको संयोजकको रूपमा तपाईँहरू सबैमा न्यानो अभिवादन टक्राउँदै स्वागत जनाउन चाहन्छु। सर्वप्रथम म शब्द राख्न गइरहेछु, त्यस पश्चात स्वागतको क्रम अगाडि बढाउनेछु। हामी कर्मचारीहरूको सन्दर्भमा भन्नुपर्दा हाम्रो नाम दार्जिलिङ भेगको राजनैतिक परिवर्तनसँगै परिवर्तित भइरहन्छ। यसै क्रममा पहिले अनुबन्धित कन्ट्र्याक्चुअल, त्यसपछि अस्थायी अनि अहिले 2011 सालदेखि पे-ब्याण्ड नामले परिचित छौँ। अनि यही तबकाको हेय दृष्टिले हेरिने एक तुच्छ प्राणीको रूपमा काम गरिरहेका छौँ। त्यही समाजका सम्पूर्ण जनता जनार्दनलाई सरकारी कार्यालयमा कतै पूर्ण रूपले त कतै आंशिक रूपले सहयोग गरिरहेका छौँ। तर दुःखका साथ भन्नुपर्छ कि आज पर्यन्त कुनै पनि सरकारी, राजनैतिक, गैर राजनैतिक बुद्धिजीवीको पक्षबाट हाम्रो लामो समयदेखिको स्थायीकरण अनि अरू सरकारी सहुलियत विषयको जायज माग सम्बन्धी कसैको नजर पर्न सकेको छैन। पे-ब्याण्ड कर्मचारी जी.टि.ए. के.सी. राई अनि श्री डी.पी. खवास उहाँहरू हुनुहुन्छ। गइरहेछु। सम्वर्धना आयोजक समिति 2025 पे-ब्याण्ड कर्मचारी जी.टि.ए. कालेबुङ सम्वर्धना पत्र। सेवामा श्रीमान देवप्रकाश खवास, महासचिव, एकीकृत कर्मचारी संगठन, केन्द्रीय समिति, दार्जिलिङ। दिनाङ्क 15 जुन 2025। महोदय, श्री देवप्रकाश खवासको जन्म दार्जिलिङ जिल्ला अन्तर्गत मङ्पुमा पिता स्वर्गीय अम्बरबहादुर खवास अनि माता धनशोभा खवासको परिवारमा 3 अप्रेल 1965मा भएको हो। उहाँले प्रारम्भिक शिक्षा खरसाङको सन्त जेभियर्स पाठशालाबाट लिनुभई स्नातकसम्मको शिक्षा दार्जिलिङको नामी कलेज सन्त जोसेफ कलेजबाट लिनुभएको हो। हाम्रो भेगमा 1980को पहिलो चरणमा भाषा अनि पछि माटोको आन्दोलन चर्किए पश्चात सरकारी स्थायी नोकरीको अवसर हराउँदै गएका कारण उहाँ पनि 21 सितम्बर 1994 सालबाट दार्जिलिङ गोर्खा पार्वत्य परिषदको एक मुख्य कार्यालय व्यक्तिगत अनि प्रशासनिक विभाग, पर्सनल एन्ड एडमिनिस्ट्रेटिभ डिपार्टमेन्ट नेपालीमा लेखिएको छ, लुइस जुब्लीमा क्लर्कको पदमा पहिले अनुबन्धात्मक कर्मचारीको रूपमा नोकरी गर्न थाल्नुभयो। 2011 सालपछि त्यसैलाई पे ब्यान्डको नामाकरण गरियो। मृदुभाषी स्वभावका धनी, आध्यात्मिक, बोल्न भन्दा लेख्न रुचाउने तर कुशल नेतृत्व क्षमता भएकाले अनि स्थिर स्वभावले गर्दा उहाँको यति लामो 31 वर्षको कार्यकालमा कसैसित पनि वैमनुष्यता भएन। 2007 पछि हामी अस्थायी कर्मचारीहरूको पनि एउटा सङ्गठन बनियो। त्यसै बेलादेखि खवास दाई केन्द्रीय समिति दार्जिलिङको कार्यकारिणी समिति अनि पछि उहाँ सचिवको पदमा बसी कार्य सम्पादन गरिरहनु भएको छ। यसै क्रममा राजनैतिक चपेटमा परेर कहिले सङ्गठनको नामै परिवर्तन भयो त कहिले सङ्गठन नै, तर दाईले आजपर्यन्त आफ्नो अभिभारा निष्ठापूर्वक वहन गर्दै निस्वार्थ भावनाका साथ कहिले लालकोठी त कहिले कलकत्ता, कहिले पिन्टेल भिलेज गर्दै समस्त अस्थायी कर्मचारीको हितमा एक अभिभावकको रूपमा काम गरिरहनु भएको छ। सरकारी नियमअनुसार 30 अप्रेल 2025मा लुइस जुब्लीबाटै उहाँले अवकाश ग्रहण गर्नुभएको छ। तर यस्ता कर्मयोगी, स्वाभिमानी अनि सम्पूर्ण पे-ब्यान्ड कर्मचारीका हितैषी हाम्रा प्रिय दाईलाई हामी अहिले नै साङ्गठनिक अवकाश दिन चाहँदैनौँ अनि भविष्यका साङ्गठनिक कार्यहरूमा उहाँको गरिमामय उपस्थिति एवं असल मार्गनिर्देशनको आशा हामी कालेबुङे सम्पूर्ण पे-ब्यान्ड कर्मचारी राख्दछौँ। अन्तमा उहाँको आउँदो भविष्य सुस्वस्थ, शान्तिमय अनि समृद्धिका साथ बितोस् भन्ने कामनाका साथ यो सम्वर्धना पत्र उहाँलाई हस्तान्तरण गर्दछौँ। सम्पूर्ण जी.टि.ए. पे-ब्यान्ड कर्मचारी कालेबुङको पक्षमा सभापति सम्वर्धना आयोजक समिति कालेबुङ, संयोजक सम्वर्धना आयोजक समिति कालेबुङ, सचिव सम्वर्धना आयोजक समिति कालेबुङ।
सम्वर्धना पत्र। सेवामा श्रीमान के.सी. राई, कार्यकारिणी अध्यक्ष, एकीकृत कर्मचारी संगठन केन्द्रीय समिति दार्जिलिङ एवं अध्यक्ष जिल्ला समिति कालेबुङ। दिनाङ्क 15 जुन 2025। महोदय, श्री के.सी. राईको जन्म कालेबुङ जिल्ला अन्तर्गत माथिल्लो मनसुन निवासी श्री श्रीध्वज राई एवं स्वर्गीय हर्कमोती राईको एक मध्यमवर्गीय परिवारमा 4 अप्रेल 1965मा भएको हो। पिताको कुइनेन कमानको नोकरीले गर्दा प्रारम्भिक शिक्षा उहाँले खरसाङतिर लिनुभए स्नातकसम्मको शिक्षा कालेबुङबाट नै लिनुभएको हो। उहाँ योग सुहाउँदो कम्प्युटर शिक्षामा पनि सिद्धहस्त हुनुहुन्थ्यो। तत्पश्चात हाम्रो भेगमा 1980को पहिलो चरणमा भाषा अनि पछि माटोको आन्दोलन चर्केपछि उहाँले एक शिक्षित युवा अनि असल मार्गदर्शकको रूपमा आन्दोलनमा होमिन पुग्नुभयो। त्यस ताकादेखि नै हाम्रो भेगमा स्थायी नोकरीको अवसर हराउँदै गएका कारण उहाँले छिमेकी राज्य सिक्किमतिर गई नोकरी पनि गर्नुभयो। हुँदै जाँदा आफ्नो मातापिता अनि परिवार साथै माटोको मायाले उहाँलाई यतै आउन बाध्य गरायो। त्यसैले उहाँले 1 फेब्रुअरी 2004देखि शाखा सचिवालय कालेबुङमा कम्प्युटर अपरेटरको रूपमा पहिलो अनुवादक कर्मचारीको रूपमा नोकरी गर्न थाल्नुभयो। 2011 सालपछि त्यसैलाई पे-ब्यान्डको नामाकरण गरियो। हकी स्वभावका धनी, जोसित बोल्नु परे पनि नडराई सही कुरा राख्न सक्ने प्रतिभा भएकोले 2007 को दोस्रो माटोको आन्दोलन सँगसँगै हामी अस्थायी कर्मचारीहरूले पनि एउटा सङ्गठन बनाएर आफ्नो कुरा राख्ने मौका पाइयो। त्यसै क्रममा कालेबुङका दुई चार विचार मिल्ने साथीहरू मिली 2008 को फेब्रुअरी महिनामा एउटा सभा बस्यो। त्यसै सभामा सर्वसम्मतिले उहाँलाई कालेबुङ शाखा अध्यक्षको रूपमा पदभार सुम्पियो। यसै क्रममा कतै जोडिँदै गए त कतै छोडिँदै, कति सङ्गठनको नामै परिवर्तन भए, तर दाइले आज पर्यन्त आफ्नो अभिभार निष्ठापूर्वक ग्रहण गर्दै निस्वार्थ भावनाका साथ कहिले लालकोठी त कहिले कलकत्ता, कहिले सिप्सु त कहिले पिन्टर भिलेज गर्दै भए पनि समस्त अस्थायी कर्मचारीको हितमा एक अभिभावकको रूपमा काम गरिरहनु भएको छ। सरकारी नियम अनुसार 30 अप्रिल 2025 मा कालेबुङ इन्जिनियरिङ डिभिजनबाट उहाँले अवकाश ग्रहण गर्नुभएको छ। तर यस्ता कर्मयोगी, कर्मनिष्ठ, अग्रसोची, ऊर्जावान अनि पे-ब्यान्ड कर्मचारीका हितैषी हाम्रा प्रिय दाईलाई हामी अहिले नै साङ्गठिक अवकाश दिन।
तामाङलाई पनि स्टेजमा आइदिने हामी आग्रह गर्दछौँ। र प्रथम चाहिँ म गोपाल साथीलाई उहाँको डिपी खवासज्यूको सम्बर्धना पत्र वाचन गर्ने। हामी हाम्रा दुई रिटायर्ड दाजुहरूलाई माथि स्टेजमा हामी बोलाउनेछौँ। साथसाथै हाम्रो एमएलए साहब भाइ सुमन गुरूङ, सभासद 35 नम्बर समष्टि अनि हाम्रो फेडरेसनका दुई उहाँले आसन ग्रहण गरिदिनु होला। र विधायक महोदय श्री रूदेन सादा लेप्चाज्यू साथै अध्यक्ष, साथै हाम्रो केन्द्रीय समितिका उप सभापति श्री चन्दन प्रधानज्यूलाई पनि यहाँ र यसरी नै दोस्रोलाई ओढाइदिन हामी कालेबुङ पश्चिम बङ्ग राज्य सरकारी कर्मचारीका सचिव, सभापति अनि सचिव द्वयलाई हामी क्रमैले के.सी. राई अनि हाम्रो डिपी खवासलाई ओढाइदिन म यहाँबाट आग्रह गर्दछु। र अन्तमा सम्वर्द्धना पत्र अनि मायाको कोसेली प्रदान गर्नुहुन हामी हाम्रा कालिम्पोङका विधायक महोदय श्री रूदेन सादा लेप्चा अनि हाम्रो 35 नम्बर समष्टि जिटिएका सभासद श्री सुमन गुरुङज्यूलाई म आग्रह गर्दछु। अनि हाम्रो के.सी. राईज्यूलाई प्रदान गर्नुहुन हामी कालिम्पोङका विधायक श्री रूदेन सादाज्यूलाई अघि आएर कृपया प्रदान गर्नुहुन आग्रह गर्दछु। तपाईँ ताली मारिदिनुहोस् सँगसँगै। र यसरी नै सुमन गुरुङज्यूलाई सम्वर्द्धना पत्र अनि मायाको कोसेली प्रदान गर्नुहुन डिपी खवासज्यूलाई अघि आएर कृपया प्रदान गर्नुहुन आग्रह गर्दछु। र यसरी नै तल हाम्रो दुई भाउजूहरू के.सी. राई दाजु अनि हाम्रो डिपी खवास दाजुको भाउजूहरू छ, जहाँ त बसिरहनु भएछ, त्यहाँ गएर मिना दिदीलाई खदा दोस्रो अडाइदिने आग्रह गर्दछु सम्मानस्वरूप। यसरी नै डी.पी. खवास दाईको भाउजूलाई पनि मिना दिदीबाटै दोस्रो अडाइदिने आग्रह गर्दछु। र यसरी नै यहाँ अब हाम्रो दुई दाईहरूलाई यहाँहरूले खदा लाउनु चाहनुहुन्छ भने स्टेजमा आएर बसिदिने म आइदिने म आग्रह गर्दछु। यथास्थानमा आसन ग्रहण गर्न यहाँबाट म हार्दिक आग्रह गर्दछु। एआरडी ब्लक प्रेसिडेन्ट पनि हुनुहुन्छ। यसरी नै सुरेन दाजुले पनि खदा अर्पण गर्नुहुँदैछ। पूरन भुजेल, वन विभाग कालिम्पोङ, ब्लक 1 कालिम्पोङ र विभिन्न विभाग हाम्रो एआरडीबाट ध्रुव शर्मा, टुरिज्म डिपार्टमेन्ट, सुदर्शन भाइ वन विभाग, मनबहादुर राई सिडिआरएस।